प्रस्तुत छ असार महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गंगा सागर उपाध्याय। तपाईहरुलाई मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि असार महिनाको 5 गते आइतबारदेखि 11 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि कुन दिनमा कुन दिशा शुभ, कुन दिशाको यात्रा तपाईले पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा अवगत गराउँदछु। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफल। त्यस कारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असार महिनाको 7 गते मङ्गलबारको दिनमा भौमाष्टमी व्रत, गोरखकाली पूजा र भलभल अष्टमी समेत रहेको छ। 8 गते बुधबारको दिनमा भूमिरज रहेको छ। 9 गते बिहिबारको दिनमा धनिष्ठा पञ्चक पूर्वाह्न 10:25 जाँदा समाप्त हुन्छ। त्यस्तै 10 गते शुक्रबारको दिनमा योगिनी एकादशी व्रत रहेको छ भने 11 गते शनिबारको दिनमा भूमि पूजा रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। आइतबार यानि कि 5 गते असार महिनाको 5 गतेको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। 6 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 7 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 8 गते बुधबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 9 गते बिहिबारको दिनमा पूर्वाह्न 10:25 अगाडि पश्चिम र उत्तर दुवै दिशा शुभ, त्यस पछाडि पूर्व र उत्तरको दिशा शुभ रहेको छ। 10 गते शुक्रबारको दिनमा पूर्व र उत्तरको दिशा शुभ रहेको छ भने 11 गते शनिबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार मध्यरात्रिपछि 4:23सम्म कुम्भ राशिमा रहन्छ। सोमबार मध्यरात्रिपछि 4:23बाट बिहिबार पूर्वाह्न 10:25सम्म मीन राशिमा रहन्छ। बिहिबार पूर्वाह्न 10:25 पछाडि शनिबार बेलुका 6:55सम्म मेष राशिमा रहन्छ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि आर्थिक रूपले विशेष उन्नतिकारक समय रहेको छ। तपाईको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो दुई दिनमा एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईलाई मिल्ने खाले समय रहेको छ। मान सम्मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। समय सकारात्मक छ। विशेषतः आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु उचित हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25सम्मको अवधि तपाईको लागि थोरै कमजोर छ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्न सक्दछ। क्षति बेहोर्नु पर्ने भनेको सही ठाउँमा लगानी गरिँदैन कि भन्ने सम्भावना छ। ठुलो लगानी नगर्नुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। पहिला सोचेर विचार गरेर पूर्व तयारीका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थामा थोरै गडबडीको योग पनि बनेको छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनको, अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्ने हुन् कि भन्ने सम्भावना छ। मान सम्मानमा कमी नल्याउनुहोला र यो बेलामा गोपनीयतालाई समेत विशेष ध्यान पुर्याएर अगाडि बढ्न आवश्यक देखिन्छ। विशेष संयमतापूर्वक अगाडि बढ्नुहोला। तपाईलाई यो मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25सम्मको अवधि कमजोर छ, खर्चिलो बन्न सक्दछ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 मिनट पछाडिको समय भने तपाईको लागि अति उत्कृष्ट छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी लिएर अगाडि बढिनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। मान इज्जत पद प्रतिष्ठा बटुल्न सकिनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। विपरीत लिङ्गको साथ सपोर्ट मिल्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ भने देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। रोकिएका काम कार्यहरूलाई पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका शैक्षिक क्षेत्रका, त्यस्तै गरी प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यलाई समेत पहल गर्दा बन्ने सम्भावना देखिन्छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन आकस्मिक धनलाभको योग बनेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि अलिक खर्चिलो रहेको छ। फुर्मासी बानीलाई नियन्त्रण गर्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने तपाईँका लागि सकारात्मक रहेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग बनेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि कार्य क्षेत्रमा विशेष सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। कार्य सिद्धि भन्ने फल मिल्दछ। नवीन जिम्मेवारी प्राप्ति र सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरूमा सफलताको योग बनेको छ। नोकरीमा पदोन्नति, जिम्मेवारी बन्ने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने सम्भावना पनि देखिएको छ। विशेषतः नेतृत्वगणलाई आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सकिने खाले समय मान्न सकिन्छ। विशेषतः ठुला व्यक्तिहरूसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। अपुरा कामकारीहरूलाई तपाईँले पूर्ण गर्दै अगाडि बढाउन सकिने खाले समय रहेको छ र तपाईँ जिम्मेवारी लिएर कुनै पनि काम कार्यलाई अगाडि बढ्नुहुन्छ भने त्यसबाट दीर्घकालीन रूपमा तपाईँले सफलता मिल्ने, दीर्घकालीन रूपमा त्यसको लाभ उठाउन सकिने खाले समय छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ, जति लगानी गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ र व्यावसायिक कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ भने यो बेलामा भोज भतेरको अवसर समेत तपाईँलाई जुट्नेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। विशेषतः व्यावसायिक यात्रा र व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि देखिन्छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँको लागि अलि कमजोर छ। तपाईँको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। तपाईँले मरिमेटी काम गर्नुहुन्छ, त्यसको प्रतिफल अरू व्यक्तिले लिइदिने, सही सोचेर बोल्नुहुन्छ, बोलीको गलत अर्थ लगाउने, सँगसँगै तपाईँले गरेको लगानी सही ठाउँमा नगरिने, लै लै उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुने जस्ता कुराहरू देखिएको हुनाले यी कुराहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। आर्थिक क्रियाकलापमा विशेष चनाखो रहनुहोला। गोपनीयतालाई ध्यान नदिँदाखेरिमा विपक्षीहरूले मौका पाउनेछन्, तपाईँको कमजोरी पक्षहरू फेला पार्नेछन्, जसका कारणले पछिसम्म त्यसले तपाईँलाई समस्या उत्पन्न गर्न सक्दछ। एकदमै चनाखो रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय छ, नवीन जिम्मेवारी प्राप्ति हुने खाले समय छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट राम्रो प्रतिफल हात लाग्नेछ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने अलिक खर्चिलो रहेको छ, अलिक कमजोर रहेको छ। हतार गरेर नवीन निर्णय नलिनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सरिक हुने मौका तपाईँलाई मिल्नेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै उदारपन रहनेछ। सद्बुद्धि प्राप्तिको योग, सद्व्यक्तिको सङ्गत रहने खाले समय पनि रहेको छ। यो बेलामा धार्मिक क्रियाकलाप, धर्म, दर्शन, अध्यात्म यी कुराहरूमा विशेष उत्सुकता बढ्ने, त्यो क्षेत्रमा समर्पित हुने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। त्यसकारणले आहार विहारमा भने विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अन्य पक्ष सकारात्मक रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले कर्म प्राप्ति दशमे मनसेप्सितम भन्ने जस्ता शुभ फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। अनि कार्यक्षेत्रमा समेत सफलता, कार्यक्षेत्रमा समेत तपाईँलाई जस मिल्ने खाले अवधि रहेको छ। मान्यजनको, अग्रज व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रका, प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा कामकाजहरू छन् भने यो अवधिमा तपाईँले पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। ठुला व्यक्तिसँग सङ्गत गर्ने, ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँस्ने खाले अवधि पनि मान्न सकिन्छ। विशेषतः तपाईँले नोकरीमा अथवा कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने यो अवधिमा तपाईँले प्रयास गर्दाखेरिमा सफल बन्न सक्नुहुन्छ। आफ्नो कर्मक्षेत्रलाई बलियो बनाएर अगाडि बढ्ने अवसर तपाईँलाई मिल्नेछ। चनाखो रहेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूभन्दा व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर तपाईँलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। लगानी गर्नु, सम्झौता गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। सँगसँगै कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। मन, वचन, कर्मको तालमेल मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने हटेर जान्छ र सम्बन्ध निकट बन्छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू थोरै अध्ययनलाई भने अलि बढी तपाईँले समय छुट्याउन आवश्यक देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा समय व्यतीत गर्न पाउनुहुनेछ। अन्य पक्षहरू भने सकारात्मक रहेको छ। हर्षोल्लासपूर्वक नै समय बित्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य पक्ष भने सकारात्मक रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय रहेको छ भने तपाईँको विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। सकारात्मक समय छ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समयमा आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अलिक कमजोर नै मान्नु पर्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्थामा पनि थोरै गडबडीको सम्भावना देखिन्छ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउन सक्दछन्। गोपनीयतामा समेत तपाईँले एकदमै चनाखो रहन आवश्यक देखिन्छ। यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनको आदर सत्कारमा विशेष ध्यान दिनुहोला र पूर्व तयारी, पूर्व टिपोट गरेर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। तत्कालै तपाईँले निर्णय लिँदाखेरिमा पछि पछुताउनु पर्ने अवस्था, घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। संयमतापूर्वक अगाडि बढ्नुहोला।
मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, धर्म कर्ममा लागिनेछ। सँगसँगै यो बेलामा उदारपन रहनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक यात्राको सम्भावना समेत अत्यन्तै बलियो देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि कामको सिलसिलामा धेरै व्यस्त रहँदाखेरिमा स्वास्थ्य कमजोर बन्ने, आहार व्यवहारको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले खानपानमा भने ध्यान दिनुहोला। अन्य पक्ष भने तपाईँलाई अघिल्ला दिनहरूभन्दा धेरै सुधार आउनेछ, सकारात्मक ऊर्जा मिल्नेछ। बिहिबार पूर्वाह्न 10:25 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। कार्यक्षेत्रमा दत्तचित्त भएर अगाडि बढ्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ। विशिष्ट व्यक्तिको सङ्गत रहनेछ। विशिष्ट व्यक्तिसँग तपाईँले घनिष्ठता स्थापित गर्ने, सहकार्य गर्ने अवसर समेत जुटाउनुहुनेछ भने नवीन ठाउँ घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो बेलामा विशेषतः सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरल तवरले तपाईँले सम्पन्न गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। विशेषतः यो बेलामा नयाँ मित्र बनाउने, टाढाबाट खुसीको खबर सुन्न पाइने अनि टाढा टाढासम्म समेत आफ्नो प्रभुत्व फिजाउन सकिने खाले समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। शैक्षिक क्षेत्रमा नवीन कुराहरू, नवीन टेक्निकहरू सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत सफलता मिल्ने, जस पाउने खाले समय रहेको छ। नवीन कदम चाल्न उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि कमजोर रहेको छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। मिश्रित फलदायी समय रहेको छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने सम्पूर्ण प्रकारले शुभकारक छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ। नेतृत्वगणको प्रियपात्र बन्न सकिनेछ। नवीन जिम्मेवारी प्राप्तिको योग बनेको छ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। प्रेम प्रस्ताव आउनेछ। पति पत्नी बीचको सम्बन्ध समेत प्रगाढ रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। यो बेला तपाईँको आफ्नो पक्षमा रहेको छ। त्यसकारणले कुनै पनि नवीन कदमलाई अगाडि चाल्नु पर्नेछ भने अगाडि बढाउनुहोस्। धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई मिल्नेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफ्ना आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले तपाईँ आफू नै बोलीमा चनाखो रहने, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँले नवीन कदम चाल्ने, टाढाको यात्रा निस्कने अथवा नवीन क्षेत्रमा प्रवेश गर्ने भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समय अलि कमजोर नै मान्नु पर्दछ। बिहिबार पूर्वाह्न 10:25 पछाडि शनिबार अहोरात्रसम्मको अवधि भने तपाईँलाई क्रमशः सुधारोन्मुख रहनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि नवीन चिज, नवीन टेक्निक सिक्न पाउने खाले समय रहेको छ। धार्मिक क्रियाकलापमा मन जानेछ। अध्यात्मतर्फ झुकाव रहनेछ। त्यस्तै गरी सद् व्यक्तिको सङ्गत बन्ने खाले समय पनि रहेको छ। सद्विचारको उदय रहनेछ। कल्याणकारी परोपकारी क्रियाकलापहरूमा लाग्न पाइनेछ। त्यस्तै गरी यो बेलामा परिवारजनसँगको सम्बन्ध समेत क्रमशः निकट बन्दै जाने, बिग्रिएका काम कार्यहरू क्रमशः सफल बन्दै जाने, हात लाग्दै जाने खाले समय पनि रहेको छ। त्यसकारणले पनि यो बेलामा तपाईँलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत नवीन अवसर प्राप्तिको योग देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर रहन्छ कि भन्ने सम्भावना देखियो। आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले झन्झट आइलाग्यो भन्दैमा पछि नहट्नुहोस्, अगाडि बढ्दाखेरिमा पछि सफलता नै हात लाग्ने खाले अवधि रहेको छ। समग्रतामा हेर्दा सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने क्रमशः सुधारोन्मुख समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर रहनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। प्रतिभाका क्रियाकलापद्वारा समेत अरू व्यक्तिलाई प्रभावित तुल्याएर आफ्नो पक्षमा निर्णय गराउन सकिने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी काम गर्ने जोस जाँगर समेत बन्नेछ। समय सकारात्मक छ। यो बेलामा अगाडि बढ्नु उपयुक्त हुन्छ र पनि सामान्य स्वास्थ्य भने कमजोर रहन्छ कि भन्ने सम्भावना देखियो। आहार व्यवहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान तपाईँलाई प्राप्त हुनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। विशिष्ट व्यक्तिको सहकार्यमा अगाडि बढ्दा महत्त्वपूर्ण सफलता हात लाग्ने खाले अवधि पनि रहेको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। पतिपत्नी बीचको सम्बन्धमा केही कटुपन थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिएको छ। बोली बिक्ने खाले समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। आकर्षण कलाको विकास हुनेछ भने यो बेलामा विशेषतः दाम्पत्य सम्बन्ध निकट बन्ने, छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने र त्यस्तै गरी आफ्ना आफन्तजनसँग बसेर रमाइलो समय तपाईँले बिताउन पाउने खाले अवधि पनि रहेको छ। मिष्टान्न भोजनको आनन्द लिन पाउने खाले अवधि पनि रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफल माने चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि कमजोर रहन्छ कि भन्ने सम्भावना देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। केही त्यस्तो विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। गोपनीयता बाहिरिँदा विपक्षीले स्थान पाउन सक्दछन्, त्यसकारणले गोपनीयतामा समेत ध्यान पुर्याउनुहोला। यो बेलामा त तपाईँले पूर्व तयारी गरेर काम कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। सँगसँगै पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा, यो कुराहरूलाई रोक्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले समय रहेको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने अलिक कमजोर छ, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ। त्यस्तै गरी यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँगको जम्काभेट हुनेछ, मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको सम्भावना समेत देखिन्छ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन चिज सिक्ने र पहिलाबाट नबुझेका कुराहरूलाई पहल गर्दाखेरिमा बुझ्न सकिने अवस्था पनि रहेको छ। त्यस्तै गरी यो बेलामा मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोस्। सानातिना समस्याहरू आइलागे तापनि त्यसलाई छिचोलेर अगाडि बढ्न सकिनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। यो बेलामा विशेषतः तपाईँले आफ्नो पुरुषार्थ देखाउने खाले समय रहेको छ। जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। आर्थिक रूपमा समेत उन्नतिकारक समय रहेको छ। थोरै लगानी गरेर अधिकाधिक लाभ गर्ने खाले समय रहेको छ। त्यसकारणले कुनै पनि तपाईँलाई अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर रहन्छ कि भन्ने सम्भावना देखिन्छ। आहार व्यवहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। आहार व्यवहारकै कारणले थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान, नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। बोली बिक्ने खाले समय रहेको छ। आकर्षण कलाको विकास हुनेछ। चौतर्फी विकासको समय रहेको छ। यो बेलामा तपाईँले जे आँट्नुहुन्छ त्यो सरलतापूर्वक पुग्नेछ, अगाडि बढ्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। विशेषतः विपरीत लिङ्गी, प्रेम प्रेमिका र दम्पति भएर कुनै पनि काम कार्यलाई अगाडि बढाउनुहुन्छ भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले यही अनुरूपको तयारीका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग तपाईँको लागि अति उत्कृष्ट समय छ। नवीन टेक्निक सिक्न पाउनुहुनेछ, जसका कारणले पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा आकस्मिक धनलाभ र आर्थिक पक्षमा फड्को मार्ने समय रहे तापनि सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्न सक्दछ। सामान्य कुरामा पनि विवादको सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना छ। त्यसकारणले यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै यो बेलामा आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूसँग समेत केही कटुपन पो उत्पन्न हुने हो कि भन्ने सम्भावना छ। कम बोल्नुहोला, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अरूको लै लै उक्साटमा लागेर नवीन काम कार्यको जिम्मेवारी लिँदा पछि पुरा गर्न सकिँदैन कि भन्ने सम्भावना छ। त्यसकारणले त्यस कुरामा समेत विशेष ध्यान पुर्याएर कम बोल्ने, पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। शैक्षिक क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारिक रूपमा समेत उतार्न सक्नुहुनेछ। विशेषतः प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। मान्यजन सँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत क्रमशः निकट बन्दै जाने अवस्था समेत यो बेलामा देखिएको छ। मन मिल्ने व्यक्तिसँग, परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत तपाईँले लिन पाउनुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य कता कता विघ्नबाधा सानातिना समस्याहरू त आइलाग्छन्, ती आए भनेर पछि नहट्नुहोस्। निरन्तर लागि पर्दा अन्ततः जित तपाईँकै पक्षमा हुने देखिन्छ। त्यसकारणले सामान्य तपाईँलाई समस्याहरू आइलागे भन्दैमा पछि नहट्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय सकारात्मक नै मान्नु पर्दछ। छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। विशेषतः यो बेलामा काम गरेर देखाउने खाले समय रहेको छ। विपक्षीहरू कमजोर रहने र आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले सामान्य स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। आहार व्यवहारमा पनि विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ, तर आर्थिक पक्ष भने फड्को मार्ने समय छ, आकस्मिक धनलाभ हुनेछ। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन कमजोर छ। त्यसकारणले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ। नवीन चिज, नवीन टेक्निक सिक्ने र सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने खाले समय पनि रहेको छ। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने थोरै केही विवादास्पद पद क्रियाकलापहरू आइलागे तापनि जितेर अगाडि बढ्न सकिनेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन विशेष सकारात्मक छ। तपाईँले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। तपाईँले धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन समेत सक्नुहुनेछ, किनभने तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँलाई विशेष लाभदायक समय पनि रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिएको छ। दाजुभाइ साथी सङ्गीसँग केही मनमुटाव भएको थियो अघिल्ला दिनहरूमा भने त्यो मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था समेत देखिन्छ। नवीन मित्रताको बन्धन समेत गाँसिने अवस्था देखिएको छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर नै मान्नु पर्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। गर्दै गरेका काम कार्यहरूमा समेत विघ्न बाधा आउने भएको हुनाले यो बेलामा नवीन अथवा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् ती खोजेर तिनमा नै व्यस्त रहने गर्नु, तिनलाई नै पूर्णता दिनु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने तपाईँको लागि क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। शैक्षिक क्षेत्रमा विशेष चासो रहनेछ। धर्म दर्शन अध्यात्मतर्फ समेत विशेष झुकाव रहने खाले अवधि मान्न सकिन्छ। यो बेलामा पारिवारिक सद्भाव कायम रहने, परिवारजनसँगको सम्बन्ध घनिष्ठ बन्ने र मिष्टान्न भोजनको आनन्द लिने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा धनुराशि हुने जनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ।
मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि अलिक कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय पनि क्रमशः सुधारोन्मुख रहनेछ। सामान्य स्वास्थ्यको ख्याल गर्नुहोस् र सामान्य उतार चढाव आए तापनि अन्ततः जित हासिल गरिनेछ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, लागि पर्दा काम कार्यतर्फ अगाडि बढ्नुहोस्। अन्ततः ढिलै भए तापनि तपाईँलाई सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। शारीरिक आलस्यता र अल्छीपना हावी हुन सक्दछ, त्यो कुरालाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ समर्थन लिएर सपोर्ट लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै कमजोरी पक्षलाई समेत चिचोलेर अगाडि बढ्न सकिनेछ। सँगसँगै यो बेलामा धन सञ्चय गर्ने वातावरण समेत मिल्नेछ र त्यस्तै धार्मिक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। दोधारेपन रहनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्ध पनि निकट बन्ने खाले समय रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ भने ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। पार्टनरसिपमा कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँले गरेको परिश्रम, तपाईँले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। नवीन सम्झौता कायम गरेर अगाडि बढ्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर छ। यो पछाडिको समयमा तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्दछ। सामान्य कुरामा पनि विवाद उत्पन्न हुन सक्दछ र सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिएको छ। त्यसकारणले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा विशेषतः तपाईँले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ भने यो बेलामा कुनै पनि खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापको बाटोबाट अगाडि बढ्नु लाभकारी बन्न सक्दछ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय रहेको छ। ढिलै भए पनि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ, अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ, अगाडि बढ्नुहोला। बिहिबार पूर्वाह्न 10:25 पछाडि शनिबारसम्मको अवधि कमजोर छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जाने खाले अवधि पनि रहेको छ। ठुला व्यक्तिको सङ्गत रहनेछ। विशिष्ट कार्यमा सहभागी हुने अनि नाम सँगसँगै दाम पनि बटुल्ने खाले समय रहेको छ। यो आइतबार र सोमबारको दिनमा जति पनि क्रियाकलापहरू चाल्नुहुन्छ त्यसबाट तपाईँलाई सफलता मिल्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला।
मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। काम भन्दा भन्दै हुँदाहुँदै पनि अल्छीपना लाग्ने, शारीरिक आलस्यताको महसुस हुने यी कुराहरू रहेको छ। त्यसलाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो बेलामा तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोस्, आहार व्यवहारमा ध्यान दिनुहोस्। तर धार्मिक आस्था जागृति हुने, कुल कुटुम्बमा आफ्ना आपनजनको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा धन सञ्चय गर्ने वातावरण बन्ने अनि यो बेलामा बोली पनि मिठासपन रहने अवस्था देखिन सक्दछ। सँगसँगै तपाईँको दूरदर्शी सोचाइ रहनेछ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यति नहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् अनि हतार नगरिकन कुलकुटुम्ब र अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय भने सर्व प्रकारले शुभकारक समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ र यो बेलामा साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ भने यो बेलामा कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, भन्दा व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समेत विशेष लाभकारी समय रहेको छ। तपाईँले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ भने नवीन मित्र समेत बनाउन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अति उत्कृष्ट रहेको छ। सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नुहोला। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः सफलता हात लाग्नेछ। बिहिबार पूर्वाह्न 10:25 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबार यो दुई दिन तपाईको लागि अलि खर्चिलो रहेको छ। तपाईको राशिबाट खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुने, धन नाश हुने सम्भावना छ। त्यसकारणले त्यो कुरालाई नियन्त्रण गर्नुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बोलीकै कारणले गर्नाले विवादित पनि भइन सक्दछ। आफ्ना काम कार्यहरू अस्तव्यस्त रहने, आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। त्यसलाई समेत ध्यान दिनुहोला र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यो बेलामा नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नि व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10:25 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। मानसिक क्षमतामा वृद्धि विकास हुनेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ। बोलीकै भरमा धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिनेछ। समय विशेष सकारात्मक रहेको छ। यो बेलामा तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईले थालेका क्रियाकलापहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिने खाले समय रहेको छ। यो तपाईलाई उन्नतिकारक समय मान्नु पर्दछ। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10:25 पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। नवीन क्षेत्रतर्फ उन्मुख रहने खाले समय रहेको छ। धन सञ्चय गर्न पाइनेछ। अचल सम्पत्तिमा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धार्मिक आस्था जागृत हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुने मौका मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। कुल कुटुम्ब आफ्ना आपदजनको साथ सपोर्ट लिएर अगाडि बढ्दा विशेष सफलता मिल्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि शारीरिक आलस्यता, अल्छीपनाका कारणले गर्नाले महत्त्वपूर्ण मौकामा पछि परिन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने तपाईँका लागि यो समय पनि सफलदायी नै बन्न सक्दछ।
यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबार र सोमबार यो दुई दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। मङ्गलबारदेखि बिहिबार पूर्वाह्न 10 बजेर 25 मिनटसम्मको अवधि अति उत्कृष्ट छ। सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबार पूर्वाह्न 10 बजेर 25 मिनट पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः जित तपाईँकै पक्षमा हुने सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ प्रस्तुतिका साथ पुनश्च भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।